हेलो हेलो, नमस्ते सबैजनालाई। आज फेरि नयाँ दिन, नयाँ सुरुवात, नयाँ भ्लगमा सबैलाई स्वागत छ। सबैजना सन्चै राम्रै आरामै हुनुहुन्छ। म पनि सन्चै राम्रै आरामै छु। आज पुनः फेरि एकपटक आएको छु सानो भ्लग लिएर, सबैले स्वीकार दिनुहोला। आज चाहिँ म गन्तव्य त्यही हो, तर स्थान फरक लिएर जाँदैछु। आज पनि जापानमा बिदा चलिरहेछ, छुट्टी चलिरहेछ, भ्याकेसन चलिरहेछ। त्यही भएर मान्छेहरू आउँछन् सहरबाट गाउँतिर, यस्तो खोला नालाहरू भएको ठाउँतिर छेउछाउमा आउँछन्। यसरी बार्बिक्यू गर्छन्, परिवारसहित आउँछन्, बस्छन्, खान्छन्, आनन्द गर्छन्। यो चाहिँ एक हप्ताको बिदा होला सायद, त्यस्तै लाग्छ मलाई। एक हप्ताभरि सरकारी मातहतमा रहेका स्कुल, कलेज, सरकारी अफिसहरू सबै बन्द हुन्छन्। अनि यो छुट्टीलाई मान्छेले सदुपयोग गर्न घुम्न आउने गर्छन्। यो घुम्ने ठाउँ यो पार्क हो, सानो एउटा पार्क हो। यो पार्कमा चाहिँ यहाँ बस्ने, त्यसपछि शौचालयहरू पनि छ, व्यवस्थित छ शौचालय। तपाईँको यो जेन्ट्सको लागि हो, जेन्ट्स टोयलेट राम्रो छ, सफा छ। हाम्रो नेपालको जस्तो पब्लिक शौचालय जस्तो फोहोर होइन, यहाँको सफा हुन्छ। अनि यहाँ एउटा कुरो चाहिँ के छ भने अपाङ्गहरूको लागि पनि छुट्टै हुन्छ है। हेर्नुहोस् त है, यहाँनिर चाहिँ उनीहरूको लागि छुट्टै हुन्छ। यो यताबाट यता जाने हो, यहाँ चाहिँ अरू मान्छेहरू जाँदैन, मात्रै अपाङ्गहरू मात्रै जान्छ। अपाङ्ग अनि बुढाबुढी अशक्तहरू मात्रै जान्छ। यतापट्टि चाहिँ अब छोरी मान्छेको लागि भइहाल्यो। यस्तो छ है। यो चाहिँ हाम्रो वासस्थान छेउको नजिकैको हो, नजिकको तीर्थ हेला भन्ने जस्तै। अब हामी नजिकमा भएकोले गर्दाखेरि हात्ती जाति प्रायः भइरहन्छ। खासै यसलाई हामी उत्सुकताको साथ हेर्दैनौँ, अब आउने जाने बाटो नै पर्ने भएकोले गर्दाखेरि पनि। तर यस्तो दिनहरूमा, आजको यस्तो यो बिदाको दिनहरूमा चाहिँ मान्छेको जमघट अलि बेसी हुने भएकोले हामीहरू आउँछौँ हेर्नलाई, घुम्नलाई। हाम्रो पनि बिदा छ, त्यही भएर। अब म तपाईँहरूलाई फेरि यता माथि लिएर जाँदैछु अर्को डेस्टिनेसनतर्फ है त, मसँगै आउनुहोला। हजुर हेर्नुहोस्, हामीहरू जाँदैछौँ। मेरो पछाडि हेरिरहनु भएको छ नि पहाडहरू, हाम्रो नेपालको जस्तै पहाड छ, तर त्यस्तो ठुलो ठुलो खालको पहाड चाहिँ होइन, सानो सानो खालको पहाड छ, तर हरियाली भएको के एकदमै। त्यहाँ मान्छेले प्राकृतिकलाई कुनै पनि प्रकारको क्षति पुऱ्याउँदैन कि। एउटा रुख काट्नु पर्यो भने पनि यहाँ त कति धेरै मान्छेहरू आएर त्यो विषयमा छलफल गरेर, सम्बन्धित निकायहरू आएर छलफल गरेर त्यो रुखको वरिपरि अरू कुनै घरहरू छ कि छैन, कम्पनीहरू के छ, छ भने तिनीहरूसँग सल्लाह गरेर एउटा मानिलिउँ एउटा सानो सानो दुर्घटना भएर अथवा ठुलै के प्रोजेक्ट गर्न लागे जस्तो कि त्यो काम गर्नुभन्दा पहिला नै उनीहरूले राम्रोसँगले त्यो विषयमा छलफल गरेर अनि मात्रै गर्दो रहेछ कि। त्यो चाहिँ मलाई बडा अचम्म लाग्यो। हाम्रो नेपालमा ए काटिदिने काटिदिने भनिन्छ, यहाँ चाहिँ त्यसरी नकाट्दो रहेछ।
यो कति मिठो बास्ना आएको जङ्गलमा पनि। मेरो नाक गनाएको हो कि फुल गनाएको? फुलको बास्ना हो यो। कहाँ जान्छ यो बाटो? आज घाम पनि राम्रो लागिरहेछ। अब हामी यतापट्टि जान्छौँ, त्यो लोकेसनमा जान्छौँ आज। त्यो पनि राम्रै छ, not bad. आउनुहोस् मसँग। हल्का दिन तातिँदैछ है, त्यही भएर। यहाँ फेरि मान्छेहरू तर्ने बाटो छैन, गाडीले जाम दियो भने फेरि बर्बाद। हेर्नुहोस्, अब यतापट्टि जाँदैछु। कस्तो राम्रो बनाएको छ यो। यो बाटो बनाउँदाखेरि यिनीहरूको टेक्नोलोजी त बुझ्नै सकिने भयो। यस्तो गरेर पुरा यो भित्तोलाई तासेर त्यसपछि के हो यो भित्रभित्रै पानी, यो पहाडको पानी रसाएर आउने खालको पाइप भित्रभित्रै हालेर बनाएको हुँदो रहेछ। अनि त बर्खा मासमा भेलले पनि यो ढिस्कोहरू नलड्ने, पहिरो नलड्ने, जसले गर्दा बाटोमा कुनै प्रकारको क्षति नहुने हुँदो रहेछ। यस्तो गरिरहेको छ। यो त जापान र यहाँको विकास सँगसँगै उत्पत्ति भएको हो कि क्या हो, त्यस्तै पो लाग्छ मलाई त कहिलेकाहीँ। यता जानुहोस् भनेको होला, अगाडि मोड छ, त्यही भएर उतापट्टि जानुहोस् भनेको होला। राम्रो छ, शान्त छ, एकदमै सफा शान्त छ, रमाइलो छ। यो चाहिँ हाम्रो नेपालको जस्तै के भन्छ, कुलो कुलो हो, तर हेर्नुहोस् न, यो बाटोको साइड हो, यहाँबाट उता जान पाउँदैन, पाइहाल्यो गइहाल्यो भने पनि त्यहाँनिर ढोका राखिदिएको छ, त्यहाँ चाबी जस्तो लगाइदिएको छ। अहिले त चाबी त छैन होला, तार सारले के बाँधेको होला, चाबी नै के हो त्यो। अनि तल पानी बगिरहेछ कुलोमा। यो चाहिँ उता माथि कहाँ कतादेखि है सुरुङ हानेर लिएर आएर यता पर धेरै पर लगेको छ। सायद यो कुनै खेतीको लागि हो कि अथवा यसको के विद्युत सिद्युत केही उत्पादन हुन्छ कि थाहा भएन त्यो चाहिँ। अब यसलाई पछ्याउँदै पछ्याउँदै गइयो भने त यो कहाँ पुग्छ र यसले के काम गर्छ भन्ने कुरो थाहा पाइन्छ अवश्य पनि। एनिवे पानी चाहिँ सफा छ। बडो गजबको छ ठाउँ। यो बाटो चाहिँ सानो बाटो, हाम्रो नेपालको गोरेटो बाटो जस्तै हो, सम्झिनुहोस् त्यस्तै हो, तर पिच छ है साथीहरू, भत्केको खाल्डो परेको चाहिँ छैन। नेपालमा चाहिँ के छ भने बाटोघाटो बनाउँदाखेरि पनि ठेकेदार मार्फत गर्दाखेरि अब ठेकेदारले पनि कमिसन नखुवाइकन ठेक्का पाउन गाह्रो, अनि त्यो हिसाबले गर्दा उसले जुन गुणस्तरको बाटो बनाउनु पर्ने त्यो गुणस्तरको बाटो बन्दैन। त्यही भएर राष्ट्रको सम्पत्ति, देशको सम्पत्ति, हामीले तिरेको कर सबै ठेकेदारको मुखमा स्वाहा हुन्छ। यो तलतिर चाहिँ के हो? कम्पनी हो, यो कम्पनी हो, तर के को कम्पनी हो थाहा भएन। उतो अलिकति देखिएको चाहिँ शौचालय जस्तो छ। यो भयो पानीको कम्पनी जस्तो लाग्छ। यहाँ तपाईँ राति हिँड्नुहोस्, दिउँसो हिँड्नुहोस्, मतलब छैन, कसैले केही भन्नेवाला छैन, लुटपाट गर्नेवाला छैन। हुन त मान्छे भए ठाउँमा कुनै कुनै सबै मान्छे एउटै प्रकारको पनि हुँदैनन्। अब यो गाडी मेरो पछाडिबाट आयो है, तर यस्तो बिस्तारी आयो नि, यति बिस्तारी आयो, बाटो यत्रो ठुलो छ। हाम्रो नेपालमा त यत्तिको बाटोमा त दुईवटा त नभनौँ, तर एउटा ठुलो खालको फुलबारी ट्रक हुन्छ अथवा नाइट बस छ नि, मजाले कुद्छ कि। वान वे बाटो चाहिँ एकदम इनफ छ कि यो बाटो हाम्रो नेपालको लागि। अब यहाँ यस्तो बिस्तारै के सबै रुल्स एन्ड रेगुलेसनमा हिँडेका छन्। हर्न पनि छैन, घाका घुघु पनि छैन, केही पनि छैन। यस्तो आनन्दले पुरा चिलमा हिँडेको छन् कि मान्छेहरू, शान्त तरिकाले सबै कुरा आफ्नो तरिकाले चलिरहेछ। यो खोला आफ्नै तरिकाले बगिरहेछ, त्यसलाई मान्छेले कुनै पनि प्रकारको डिस्टर्ब गर्दैन। भन्नुको मतलब मानवद्वारा कुनै प्रकारको फोहोर मैला गन्दगी आदि इत्यादि त्यहाँ मिसावट हुँदै हुँदैन। अनि अब यी रुख बिरुवाहरू आफ्नै तरिकाले हुर्किने बढ्ने गरिरहेछन्। यसलाई मान्छेद्वारा हात हतियारले यसलाई क्षति पुर्याउने कुनै पनि प्रकारको कार्य हुँदैन। यस्तो छ, एकदमै शान्त, पिसफुल। आउँदै हुनुहुन्छ मसँग, आउनुहोस्, मेरो पछि पछि आउनुहोस्। म तपाईँहरूलाई आज एउटा दृश्य देखाउँदैछु। तातो पानी, हाम्रो नेपालको तातो पानी म्याग्दीमा छ नि, त्यस्तै तातो पानी हो, तर यो चाहिँ मानवद्वारा निर्मित हो। ओन्सेन भन्छ जापानिज भाषामा यसलाई। त्यहाँ लिएर जाँदैछु, ल आउनुहोस्। आज सायद छन् होला यहाँ मान्छे, आएको मान्छे छन् होला, कस्टमरहरू छन् होला, ओक्याकुसामु छन् होला। यहाँ फेरि कस्टमरलाई, ग्राहकहरूलाई भगवान् सम्झिन्छन्, भगवान्। उनीहरूले केही कम्प्लेन गर्यो भने चाहे त्यो कम्पनीको मालिक नै किन नहोस्, त्यसको खुट्टै ढोग्नु पनि पछि पर्दैन त्यो कस्टमरको। कस्टमरलाई चाहिँ यहाँ जापानमा भगवान्को दोस्रो रूप सम्झिन्छन्, सम्झिनु पनि पर्छ। जापान त्यसै जापान भएको हो साथी हो। अब यो चाहिँ बाटो कता जाने हो, ओन्सेनतिर। तल लिएर जान्छु म। हामी हाम्रो डेस्टिनेसनमा आइपुग्यौँ। अब म तपाईँहरूलाई भित्र लिएर जान्छु, ल आउनुहोस् मेरो पछि पछि। यो खोला सानो खोला छ, तर यो खोला हाम्रो नेपालको मेलम्ची भन्दा कम सफा चाहिँ छैन है। मेलम्ची त तल त अब दुर्गन्धित भइसक्यो, माथि माथि मुहान भन्दा यो कम सफा चाहिँ छैन। यो बास्ना अब कसले होला क्या। आहा वाह, कस्तो मिठो बास्ना हौ। त्यहाँ कुकुर सुतिरहेको छ, यहाँ त फेरि के पानी बगिरहेको छ यता चाहिँ। यता जाउँ, यता जाउँ। मान्छे कोही पनि छैन यहाँ बाहिर, भित्र चाहिँ होला नि अवश्य पनि। त्यो यो गाडी जस्तो छ। आज म तपाईँहरूलाई एउटा तातो पानी भएको ठाउँ लिएर जाँदैछु। यो गाडी हेर्नुहोस् न, सानो गाडी यहीँभित्र हेर्ने, सायद लाग्छ यो कुनै पर्यटकको लागि बनाएको हो कि जस्तो लाग्छ। हाम्रो नेपालमा छ नि त्यो इन्डियाले बनाएको आएको त नानो कार भन्ने, नानो कि न्यानो कार भन्ने आएको थियो। त्यो अहिले चलेको छ कि ब्यान्ड भयो थाहा भएन। त्यस्तै त्यस्तै हो त, त्योभन्दा चाहिँ सानो छ यो। एकजना मान्छे अट्छ होला। पछाडि डिक्की पनि रहेछ। यता फेरि पोखरी छ, सानो सानो पोखरी। पोखरीमा माछा त हुने नै भए, त्यो त पोखरीको सौन्दर्यता नै हो। माछाको फेरि पोखरी बस्ने अधिकार नै हो, पोखरीमा माछा बस्ने होइन। ल हेर्नुहोस् माछा सायद सिकारीको हातमा नपरेर होला यिनीहरू यत्रो यत्रो भएको। नेपालमा हुन्थ्यो भने यिनीहरूको रोस्ट गरेर, फ्राई गरेर, ड्राई गरेर, के के गरेर मान्छेले बेलुका तिन पानीसँग झ्वाम पारिसक्थे। सायद यिनीहरूले दानाको अपेक्षा राखेको होला म प्रति, किनभने उँभो हेरेर मुख बाउँदैछन्। त्यसो गरेको हो कि अक्सिजन दिएको हो थाहा भएन, दुइटै पनि हुनसक्छ। दानाकै अपेक्षा होला, किनभने धेरै जम्मा भए एकै ठाउँमा, सायद अरू अरू मान्छे आउँदाखेरि यिनीहरूले दाना हाल्थ्यो होला, त्यही भएर हो कि। ओहो बिचराहरू। ल हेर्नुहोस् कति सौन्दर्य छ है। ए एउटा पर के के नभेटे साथीहरूले मलाई एक्लै छोडेर खाइसक्यो भनेर पछि पछि आउँदैछ। त्यो पनि छन चाहिँ केही पनि छैन। माया लाग्यो यिनीहरूलाई देख्दाखेरि, के गर्ने, केही पनि ल्याइएन, फेरि यहाँ दिन पनि पाइँदैन, समस्या त्यो छ होइन। त्यही त हाम्रो नेपालमा चाहिँ गेडागुडी आदि इत्यादि दिने चलन छ, यहाँ चाहिँ छैन। एउटा जापानिजले हेर्दैछ मलाई, सायद अनौठो लाग्यो होला त्यसलाई भिडियो बनाएको है। रमाइलो छ। अब यस्तो छ, यस्तो ओन्सेन भनेको मैले यो हो। यो पानी चाहिँ तातो छ, तर यो पानी चाहिँ चिसो छ, अलिकति चिसो त अथवा यो चाहिँ तातो रहेछ पानी, यो चाहिँ तातो पानी रहेछ। अथवा कति तातो पानी रहेछ त्यो छ। यिनीहरू सरफ स्याम्पूहरू छ यहाँनिर। यसको मतलब यो पक्की पनि त्यो पैसा तिर्नु पर्ने ठाउँ हुनसक्छ। अब हामी यहाँबाट बाहिर जान्छौँ, छिटो जानुपर्छ, फर्केर जान्छौँ हामीहरू। अब यो वनस्पति देख्दा मलाई एकदमै लोभ लागेर आयो। यसको बासना यति मिठो छ नि, यति मिठो छ। तर सावधान, कुनै पनि फुलहरूलाई नाकमा ल्याएर सुँघ्नुभन्दा पहिला यस्तो सानो सानो किराहरू पनि हुन्छ। यसको मतलब यो किराहरूले पनि मन पराउँदछ बास्ना। हेर्नुहोस् त है। अब मासतिर जाउँ है त, के रहेछ। अब मासतिर जाउँ। सायद छोरा मान्छे र छोरी मान्छे, महिला र पुरुषको लागि त बाथ लिने ठाउँ पनि अलग अलग होला क्या, त्यस्तो लाग्छ है मलाई चाहिँ। त्यही भएर यता पनि छ, उता पनि छ, यो पनि होला। यता पनि एउटा सानो पोखरी रहेछ। यहाँ पनि माछाको भुराहरू छन्। आज होइन मान्छेहरू आएर परिवारहरूसँग रमाइलो गर्ने यो ठाउँ एकदम पिसफुल ठाउँ छ। अब हामी यहाँबाट जाँदैछौँ। अब यहाँबाट हामी फर्किँदैछौँ। तपाईँहरूले यहाँसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई। फेरि पुनः अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बाई बाई।